एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ भरै उहीतिर, ए कुर्दा कुर्दै।
दर्शक श्रोताहरूको निकै नै रोजेको जोडी लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको हङकङको विशेष साङ्गीतिक कार्यक्रमको केही जानकारी छोटो फलोअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी दिएअनुसार आफू र निर्जला गुरुङ पहिले पनि हङकङमा आएर विशेष साङ्गीतिक कार्यक्रममा हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाएर आफूहरू फेरि पनि हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिल्दा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफू र निर्जला गुरुङको साथमा विभिन्न राष्ट्रिय कलाकारहरू यतिखेर हङकङमा विशेष साङ्गीतिक कार्यक्रमको लागि उपस्थित भइसकेर आफूहरूले निकै नै रमाइलो गरेर लाइभ दिएर विभिन्न आफ्नो एल्बमको गीत गाउँदै कार्यक्रम भव्य र सभ्य बनाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफू र चिज गुरुङले पहिला पनि निकै नै रमाइलो गरेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै रमाइलो गरेर कार्यक्रममा आफूहरू सहभागी हुने अवसर मिलेको र फेरि पनि आफूहरू हङकङमा आइसकेर आफूहरूको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रम हुँदै गएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल गरेर पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङको साथमा आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको फेरि पनि आफूहरू हङकङमा निकै नै रमाइलो गरेर कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङ पनि आफूहरूको साथमा हङकङमा आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गर्नुभएको छ। जालुमाया गुरुङ र आफूहरूको विशेष साङ्गीतिक कार्यक्रम हङकङमा रहेको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा यति धेरै रमाइलो गर्ने अवसर मिलेको र आफूहरू लाइभ दिएर आफ्नो विभिन्न एल्बमको गीत गाउँदै आफूले हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीको साथमा कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङले जानकारी गराउनुभएको छ। गायक लन्ठुसँग आफूले विभिन्न लाइभ दोहोरी र देश तथा विदेशको विशेष साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको र गायक लन्ठुसँग आफूले गाएको लाइभ दोहोरी पनि निकै नै उत्कृष्ट रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका जालुमाया गुरुङले जानकारी गराउनुभएको छ।